विज्ञसँग बहसको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार, स्वागत छ नीति बहसमा। आजको गेस्ट हुनुहुन्छ समीक्षा बाँस्कोटा। आज हामी कुरा गर्छौँ समसामयिक राजनीति, महिलाहरूको सहभागिता र पछिल्लो राजनीतिक विकल्पहरूमा पार्टी विकल्प हो कि व्यवस्था विकल्प हो कि नभए पात्र विकल्प हो, एउटा वर्ग महिला वर्ग नै विकल्प हो। हामी यी र यस्ता समसामयिक विषयमा चाहिँ आज हाम्रो कुराकानी केन्द्रित हुनेछ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
र मैले पहिलो मेरो आम मानिसको जिज्ञासा र मेरो प्रश्न यहाँलाई, जस्तो अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई हेरिरहनु भएको छ नि, यहाँ पनि विवेकशील साझाको पार्टी नेतृत्वमा हुनुहुन्छ र अरू पनि पार्टीका नेतृत्वहरू गरिरहेका छन्।
हजुर,
यो पछिल्लो प्रकरणलाई चाहिँ यहाँको साझा विवेकशील साझाले र यहाँले समीक्षा बाँस्कोटाले चाहिँ कसरी मूल्याङ्कन गर्छ?
हामीले हाम्रो राजनैतिक घटनाक्रमहरू 46 सालदेखि नै हेर्दै आयो भने कस्तो भइरहेछ भन्दाखेरि एउटा आन्दोलन हुने र त्यो आन्दोलनको जगमा हामीले केही मूल्य मान्यता स्थापित गर्ने र फेरि स्थापित भएका मूल्य मान्यतालाई हामीले डेलिभरी नदिने, चाहे त्यो 46 साल पछाडि बन्ने सरकारहरूले भनौँ, त्यस पछाडि 62 63 भनौँ, त्यस पछाडि अहिलेसम्म आइपुग्दा पनि यो एउटा चाहिँ हामीले व्यवहारमा एउटा कुरा बोल्ने तर जब त्यो डेलिभरी दिने ठाउँमा र व्यवहारमा हामी पुग्छौँ, पुगिसके पछाडि चाहिँ हाम्रो चरित्रमै फरक आउने एउटा देखिएको छ। र ओभरअल यो होल सिनारियोलाई अहिलेको मात्र घटनाक्रम होइन, पहिलादेखिको घटनाक्रमलाई तपाईँले मूल्याङ्कन गर्दै आउनुभयो भने राजनीतिक दलका नेताहरूको चाहिँ एउटा सत्ता मोह अलि बढी र म केन्द्रमा, त्यो सत्ता र शक्तिको केन्द्रमा चाहिँ म हुनुपर्छ भन्ने मात्र ध्येय चाहिँ देखियो। नागरिकका मुद्दा के छन्, नागरिकको आकाङ्क्षा के छ, नागरिकलाई हामीले के बाचा गरेको थियौँ, हामीले के पुरा गर्नुपर्छ भन्नेतिरको छलफललाई बेग्लै राखेर यो मेरो दल, म प्रधानमन्त्री, म यो भनेर सत्ता प्राप्तिको खेलमा मात्र अल्मलिएको देखिन्छ। र अहिले जुन पछिल्लो गठबन्धनसम्म आइपुग्दाखेरि र यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब सबै विकल्प त खेलिसकेको छ नि त, होइन? तेस्रो दलले चाहिँ दुईटा ठुला ठुला दलहरूलाई कसरी कहिले एउटा दलको बलमा, कहिले अर्को दलको बलमा र आफ्नो निर्णयलाई कसरी पालना गराउने भन्ने हिसाबले एक तरिकाबाट दुईचोटि नै त्यो भइसकेको छ। र पटक पटक जहिले पनि सरकार यो कोलिसन गभर्मेन्ट बन्दाखेरि यसरी साना दलले खेल्ने यो फेरि नयाँ प्रचलन त होइन। यो पहिला पनि एकचोटि राप्रपाले गरिसकेको हो काङ्ग्रेस र एमालेलाई। यो पालिकोमा चाहिँ प्रचण्ड भनौँ न माओवादीले चाहिँ काङ्ग्रेस र एमालेलाई जुन हिसाबले एउटा यता र उता बल पास गरेको हिसाबले बल पास गरिरहनु भयो। र काहीँ न काहीँ एउटा यदि नेताहरू फेरि जिम्मेवार छन् भने है, त्यो शब्दलाई हामीले बिर्सिनु भएन, सत्ताकै लागि प्राप्त गरेको हो भन्ने उहाँहरूले कामबाट देखाउनु भयो भने चाहिँ यसको पनि कुनै अर्थ छैन। उही प्रचण्डले हामीलाई झुक्काउनु भयो, अब हामी झुक्काइदिउँ भन्ने मात्र देखिन्छ होइन। तर अब दुई ठुला दल मिलेर एउटा राजनैतिक रूपले हामी आर्थिक रूपले सामाजिक रूपले रूपान्तरण र हामीले जे कुराहरू चाहिँ बोलेका छौँ त्यो हिसाबले हामीले यसलाई स्थायित्व दिनतिर हो भने चाहिँ फेरि यो ठिक ठिकै छ। अब सबै त विकल्प हामीले हेरिसक्यौँ, अब यो अन्तिम विकल्प थियो, त्यो विकल्पले नि काम गर्छ कि गर्दैन भनेर हामी हेर्ने ठाउँमा छौँ। यदि यो विकल्पले नि काम गरेन भने अब बाँकी अन्य कुनै विकल्प रहनेवाला छैन। र यसलाई म चाहिँ 50-50 सत्ता प्राप्तिको लागि पनि हुनसक्छ, तर सँगसँगै उहाँहरूले अब चाहिँ चेत्नुभयो होला र नागरिकका मुद्दाहरू स्थायित्वतिर पनि काम गर्नुहुन्छ कि थोरै भए पनि जिम्मेवारी बोध गर्नुहुन्छ कि भन्नेमा आशावादी पनि छु।
जस्तो यहाँले भन्नुभयो जस्तो अहिले जस्तो दलहरू र आत्मकेन्द्रित कुराहरू आयो, जस्तो अहिले हाम्रो नेपालको राजनीतिमा दुईवटा तथ्यहरू पनि देखिन्छन्। एउटा चाहिँ नातावाद, त्यो नातावादसँग जोडिएको फेरि भ्रष्टाचार छ कि, त्यो दुईवटा एजेन्डालाई त न पुरानोले चाहिँ र नयाँ अहिले विकल्प दिन्छु भन्नेले पनि त्यो कुरामा त कुनै कमिटमेन्ट छैन नि।
हजुर,
जस्तो कमिटमेन्ट केमा छ भने संविधान संशोधन भन्छ हैन, तर संविधान होला त्यो पनि एउटा समस्याको रूपमा त देखिएला। संविधानले पनि स्थायी सरकार नदेला, स्थायित्व फेरि विकासको चाहिँ अर्को पर्याय नै हो भन्ने पनि नहुन सक्छ। अस्थिर समाज पनि अस्थिर देश पनि धेरै विकसित पनि देखिन्छ। यी कुराहरूलाई हेर्दा चाहिँ अबको हामीले विकल्पमा चाहिँ छ नि यो भ्रष्टाचारको विषयमा केही पनि नबोल्ने र आफ्नो त्यो व्यवहारलाई नसुधार्ने, निपोटिजममा नगर्ने गरी चाहिँ विकल्प हो भन्न सकिएला र?
यसो छ, पुराना दलहरूले एउटा के सेट गरिदियो भनेदेखि भनौँ न, म ठाउँमा छु भने मेरो नजिकको नातेदारले मलाई घेर्नुपर्छ भन्ने भयो कि, त्योबाट उहाँहरू बाहिर निस्किनु पर्यो, त्यो सोचाइबाट बाहिर निस्किनु पर्यो, त्यो माइन्डसेटबाट बाहिर निस्किनु पर्यो। र विभिन्न हाम्रो संवैधानिक निकायहरू छ नि, यसमा पनि दलीयकरण गर्ने, राजदूत नियुक्तिदेखि लिएर सबै कुरामा दलीय भागबण्डाबाट माथि उठेर देश र नागरिकको लागि सोच्ने हो भने भलै यो नेताहरूले सोच्दैनन्, चाहे त्यो पुरानालाई गाली गरौँ, अब नयाँ एउटा विकल्पको नारा दिएर नयाँ त झनै खराब देखिरहँदाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने कतै यो नातावादले एकदमै ग्रसित भएको मात्र हो कि हामी योभन्दा बाहिर जान नसकेको हो कि, फेरि हामी त्योभन्दा बाहिर त जानै पर्नेछ। र त्यस्ता कोही इथिकल व्यक्तिहरू पनि त छन् नि जसले चाहिँ त्यसलाई पाएको पदलाई पनि फिर्ता गरिरहेका छन्। त्यो कुन ग्राउन्डमा थियो तर फिर्ता हुनु चाहिँ राम्रो थियो होइन। त्यस्तै गरेर पहिला त यो पोलिटिकल पार्टी नेताहरूको माइन्डसेटै चेन्ज हुन जरुरी छ। मेरो मान्छे, त्यो मेरो मान्छेबाट उठेर उहाँहरूले राम्रो र नराम्रो गुण र दोषको आधारमा, उत्कृष्टताको आधारमा मेरिटोक्रेसीलाई चाहिँ अलिकति प्रवर्धन गर्ने साथै त्यहाँ नातावाद बाहिर गइहाल्छ। अर्को मेरिटोक्रेसीलाई नै हामीले प्रवर्धन गऱ्यौँ भने जुन हामीले भ्रष्टाचारका कुराहरू गरिराखेका छौँ नि, मलाई मेरो फाइल लुकाउनको लागि सचिव पनि मेरै दलको चाहियो हैन, अरू साथीहरू पनि मेरै दलको चाहियो, सरुवा बढुवा गर्ने यी सबै कुरालाई हामीले एकदमै भनौँ न मापदण्डमा राखेर स्वतन्त्र रूपले निस्वार्थ गर्न थाल्यो भने सबै कामहरू निस्वार्थ रूपमा हुन सक्छ। तर हामी त्यो गर्दैनौँ, दलीय भागभण्डामै चुर्लुममा डुबेका छौँ। अनि अर्को भनेको चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्ससम्म आइपुग्दा यो डिजिटल सिस्टमलाई डिजिटलाइज गर्न पर्यो। फाइल लिएर जाँदाखेरि या मेरो फाइल पास गरिदेऊ, यो गरिदेऊ भनेर यो सबै सिस्टमबाट जाने हो भने एउटा डिजिटलाइज सिस्टममा हामी प्रवेश गर्ने IT प्रविधिलाई चाहिँ हामीले हाम्रो ब्युरोक्रेसीभित्र, हाम्रो गभर्मेन्टको फङ्सनालिटीभित्र चाहिँ यसलाई हामीले परिष्कृत रूपमा लिएर आउने हो भने केही हदसम्मका भ्रष्टाचारहरू पनि न्यूनीकरण हुन्छ। किनभने तपाईँले एउटा सिस्टम सेट गर्नुहुन्छ कि त्यो सिस्टमले अब तपाईँ प्रधानमन्त्री हो कि तपाईँ नागरिक हो चिन्दैन नि त, उसले एउटा त्यो सिस्टममा जे छ त्यही मात्र चिन्छ। र हामीले यस्ता नयाँ प्रविधिहरूलाई प्रयोग गरेर सुशासनका मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरूमा काम गर्नुपर्ने हुन्छ।
पार्टीहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ यो पुरुषवादी चिन्तनमा छन् कि, जस्तो हामीले हेरौँ न नेपालको जनसङ्ख्या हेरौँ, 51% भन्दा बढी महिला छन्। अब माइग्रेसनको चाहिँ बसाइसराईको ट्रेन्ड पनि पुरुष बढी बसाइसराई छन्। निर्वाचन प्रणाली हामीले केमा राखिरहेछौँ? जनसङ्ख्याका आधारमा राखेका छौँ। र महिलालाई चाहिँ छ नि, महिलालाई समावेश गरेर लाने कुरामा 33% राखेको कुरामा पनि के छ भने गठबन्धन लगायतका कुराहरूले चाहिँ अगाडि चाहिँ जान दिएको छैन। यो एउटा तथ्य हो। अब यो अर्को विकल्प हामीले हेऱ्यौँ, पार्टीमा नयाँ पुराना मापदण्डका आधारमा सबैका आधारमा चाहिँ हामीले हेऱ्यौँ, तर एउटा विकल्प महिला 10 वर्ष महिलालाई नेतृत्व दिने भन्ने एउटा विकल्पमा जान पनि सकिएला नि। यहाँ त एउटा त्यही महिला वर्गको मात्र नभई सबैको नेतृत्व गर्नुहुन्छ, तैपनि महिलाबाट प्रतिनिधित्व गर्नुहुन्छ। यसमा चाहिँ जस्तो एउटा हाइपोथेसिस छ, महिलाहरूले नेतृत्व गर्यो भने भ्रष्टाचार न्यूनीकरण हुन्छ। त्यो रिसर्चले पनि देखाएको छ, फेरि त्यो तथ्य पनि छ, संसारमा धेरै गरेका रिसर्चले। भ्रष्टाचार सबैभन्दा ठुलो समस्या पुरुषहरूमा चाहिँ अहिले पछिल्लो समय हाम्रो नेतृत्व तहमा पुरुषहरूको बीच धेरै शक्ति टकराव, यो अस्थिर राजनीति, यो सबको एउटा विकल्प महिलाहरूबाट नेतृत्व गर्ने गरी सबै पार्टीले आफ्नो पार्टीमा भएका महिलाहरूलाई चाहिँ नेतृत्वमा लगेर 10 वर्ष कस्तो हुन्छ भनेर हेर्ने एउटा विकल्प हुन सक्दैन। यहाँको बुझाइ के लाग्छ?
डेफिनेटली निकै राम्रो प्रश्न उठाइदिनु भयो। म यसलाई विभिन्न एङ्गलबाट अलिकति समय लिएर व्याख्या गर्न चाहन्छु। पहिला त हाम्रो समाज के हो भनेर बुझ्नु पर्यो होइन त।
हाम्रो समाज चाहिँ अलि बढी पुरुष हावी हुने समाजै हो, हैन? र भर्खर भर्खर हामी महिला इम्पावरमेन्टका, सशक्तिकरणका कुराहरू गर्दै आइराखेका छौँ र राजनीतिमा महिलालाई चाहिँ 33% सुनिश्चित गर्ने एउटा कानुन जसरी बनाइयो, संविधानमै लेखियो, यो एउटा उपलब्धि हो। तर हाम्रो कस्तो माइन्डसेट भयो र हाम्रो त्यो चेतना कसरी विकास भएको छ भनेदेखि महिला भनेको घर सम्हाल्न सक्छ, ऊ साँच्चीकै एउटा राजनीतिक दलको नेता भएर ऊ स्थापित हुन सक्छ कि सक्दैन, एउटा दललाई लिडरसिप रूपमा दिन सक्छ कि सक्दैन, यो देशको भावी प्रधानमन्त्री बन्न सक्छ कि सक्दैन भन्ने चाहिँ क्वेसन महिलाकोमा भन्दा धेरै पुरुषको सोचाइमा आइराखेको हुन्छ। किनभने उनीहरूलाई महिला हामीभन्दा कमजोर छन्, महिला हामीभन्दा केही कुरामा कमी छन् भन्ने कुराकै त्यो वरिपरि हुन्छ। र त्यो किन हुन्छ भन्नुहुन्छ भनेदेखि सबैभन्दा पहिला हाम्रो शिक्षा प्रणालीमा परिवर्तन आउन जरुरी छ। म एउटा सानो बच्चा, मेरो छोरा 11 वर्षको छोराको आमा हो। मैले उसको 1 क्लासदेखिको बुकहरू हेरिराखेको छु के, अनि उसले मलाई हेर्छ एज अ पर्सन, मलाई यति एक्टिभ, यति राम्ररी काम गरेको देखिराखेको छ, तर उसको किताबमा 1 वर्षदेखि नै, 1 क्लासदेखि नै उसको पढ्ने पाठ्यक्रमहरूमा कस्तो छ भनेदेखि आमा भात पकाउनुहुन्छ, हजुरआमा बत्ती काट्नुहुन्छ, हजुरबुवा पत्रिका पढ्नुहुन्छ, बुवा अफिस जानुहुन्छ। यो माइन्डसेट हामीले बच्चाको कलिलो उमेरमै राखिदिइसकेको छ। त्यहाँ के राखिदिइसकेको छ भने आमाको यो होल वर्क स्पेस भनेको चाहिँ घर मात्र हो। म घर सम्हाल्न सकिरहेको छु, म व्यवसाय सम्हाल्न सकिरहेको छु, म कुनै पार्टीको नेतृत्व गर्न सकिरहेको छु, म देशको नेतृत्व, सरकारको नेतृत्व पनि गर्न सक्छु भन्ने विकास हामीले घरबाटै, हाम्रो शिक्षा प्रणालीबाटै सुरु गर्नुपर्नेछ। अर्को हाम्रो कम्पिटिसन कसरी भइराखेको छ भन्दाखेरि म त हरेकचोटि भन्छु, मैले महिलाको कुरा गरेँ कि महिलावादी कुरा गर्नुभयो भने मैले महिलावादी कुरा गरेँ, मलाई पर्सनल्ली कुनै पनि कोटामा राख्नु हुँदैन भन्छु। किनभने म कुनै पनि वर्गसित, महिला पुरुष योभन्दा म भिड्न रेडी छु, म खुलामा लड्न रेडी छु, क्षमताका आधारमा म खुलामा लड्न रेडी छु भनिसकेपछि मलाई कोटा चाहिँदैन।
क्षमताका आधारमा।
तर हाम्रो समाजले एउटा परिस्थिति निर्माण गरेको छ जहाँ महिलाहरू डेफिनेटली पछाडिपट्टि पर्नु भएको छ। उहाँहरूलाई अगाडि ल्याउन हामीले पोजिटिभ डिस्क्रिमिनेसनका कुराहरू गर्नै पर्छ। र राजनीतिमा महिलाहरूको आगमन तपाईँले पहिला त कहाँ रोकिदिनु भयो भन्दाखेरि दलहरूले यो नेता भन्ने शब्द छ नि, आफैमा नेता भनेको लिडर हो। अब शब्दमा पनि महिला नेत्री रे, महिला भनेपछि नेत्री किन भन्नु पर्यो? नेता मान्ने हो भने लिडर, that's it, leader भनेको नेता हो। योसम्म पनि सिकाउनु पर्ने हाम्रो समाज छ, हैन? र अर्को भनेको चाहिँ राजनीतिमा यो 33% नआउँदासम्म त तपाईँको काहीँ पनि महिलाको स्पेस एकदमै कम थियो र बिस्तारै कोही कोही महिलाहरू आउँदै गएर 33% भनेपछि अहिले चाहिँ जबरजस्ती थापना गरिदिनको लागि 33% जस्तो भनिएको छ, हैन? र हामीले ओभरअल यो मैले राजनीतिसित मात्र जोडिनँ, हाम्रो शैक्षिक प्रणाली, हाम्रो मिडियादेखि लिएर सबैतिर जोड्नुभयो भने तपाईँ ठुला ठुला पोलिटिकल विश्लेषणहरू गर्न कसलाई बोलाइन्छ? पुरुषलाई बोलाइन्छ। के त्यहाँ महिला नेताको अन्य दलमा अभावै भएको हो त? होइन नि त। लिडरसिप पोजिसनमा हुनुहुन्छ नि त फिमेल लिडर्सहरू, उहाँहरूलाई बोलाएर किन गरिँदैन? चल्तीका सोहरू किन पुरुष मात्र हाबी हुन्छन्? यो हाम्रो माइन्डसेटको कारण हो। त्यो माइन्डसेट चाहिँ, त्यो चेतना चाहिँ परिवर्तन गर्न जरुरी छ। र अर्को कुरा काहीँ काहीँ मैले पनि पत्र पत्रिकामा पढेको, जहाँनिर मेयर उपमेयर महिला हुनुहुन्छ त्यो पालिकाले राम्रोसँग काम गरेको छ र त्यो पालिकामा भ्रष्टाचार कम भएको छ। र भ्रष्टाचार कम हुनेको मेन कारण म अझ पनि बताइदिन्छु। जस्तो महिलाहरूले मल्टिटास्किङ गर्नुपर्ने हुन्छ, चाहे उहाँ कुनै लिडरसिपमा बस्नुहोस् नबस्नुहोस्, होइन, घर व्यवहार पनि सम्हाल्नुपर्ने समहाउ एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारीले गर्दाखेरि उहाँहरूले भनौँ न, म घर चलाउँदै गर्दाखेरि मैले 10 वर्ष पछाडि 20 वर्ष पछाडिको पनि प्लानिङ गरेर त्यो फाइनेन्सलाई पनि कसरी म्यानेज गर्ने, कसरी जोह गर्ने, अर्थलाई कसरी जोह गर्ने, यो वर्षको कसरी चलाउने, अर्को वर्ष मैले कसरी व्यवस्थापन गर्ने, नजानिँदो तरिकाले पढ्नुपर्छ भन्ने छैन। म्यानेजमेन्ट व्यवस्थापन नपढिकन पनि उहाँहरूले पारिवारिक व्यवस्थापन गर्नुभएको छ। त्यस्तै तपाईँ मेयरमा हुनुहोस्, उपमेयरमा हुनुहोस्, पालिकामा हुनुहोस्, वडा अध्यक्षमा हुनुहोस्, तपाईँले मेरो वडाको या पालिकाको बजेट यति हो, मैले यसलाई यसरी खर्च गर्नुपर्छ, यो व्यवस्थापनमा लाग्नुपर्छ र या मैले सरकारमा नेतृत्व यसरी गर्नुपर्छ, यो व्यवस्थापन गर्नुपर्छ, यति बजेट आउँछ, यो कन्सेप्ट क्लियर हुने साथै उहाँहरूले यो क्ल्यारिटीका साथ काम गर्न सक्नुहुन्छ। र अर्को चाहिँ किन भ्रष्टाचार कम भएको छ महिला भएकोमा रिसर्चले नै देखाउने एउटा डिसिप्लिन, टाइम लाइनको डिसिप्लिन। 9 to 5 office हो भने उहाँहरू 9 to 5 काम गर्नुहुन्छ कि त्यो पछाडि बसेर खाएर बस्ने यो टोटली कट अफ हुन्छ महिला लिडरसिप भएको ठाउँमा। यी यावत कुराहरूले चाहिँ महिला लिडरसिपलाई दियो भने राज्य सञ्चालनमा पनि भ्रष्टाचार र सुशासन कायम हुन्छ।
म यही विषयमा जोड्दैछु। जस्तो हामीले हेरौँ न, अधिकांश के देखिन्छ भने भ्रष्टाचार चाहिँ अफिसभन्दा पछिका कुरा हुन्छन्। यदि महिला नेतृत्व हो भने उसको महिलाको जिम्मेवारी त घर पनि हो नि, बालबच्चा रोए, आफ्ना परिवारका सिनियर सिटिजनलाई चाहिँ टेक केयर गर्नुपर्छ भने उसको अरू पारिवारिक जिम्मेवारीका कारण पनि के हुन्छन्, उसले बाँकी त्यहाँ भ्रष्टाचारका कुराहरूमा सहभागिता हुन्नन् भन्ने चाहिँ रिसर्चको उद्देश्य। म यसमा अलिकति जोडेको श्रमसँग अहिले यहाँले उठाउनुभयो, श्रमलाई चाहिँ छ नि, श्रमको मूल्य भनौँ न होइन, श्रमको मूल्य चाहिँ हिजो सामन्तवाददेखि पछिल्ला अहिलेका वादसम्म नै श्रमसँग जोडिएका वादहरू र राज्य प्रणालीहरू छन्। महिलाहरू घरमा काम गर्छन्, जसलाई चाहिँ हामीले श्रमिक हो भन्दैनौँ, किन श्रमको मूल्य दिँदैनौँ। हो, यसो हुनाले एकातिर यो दुईटाको विभेदले अब अर्कोतिर चाहिँ हामी राज्य प्रणाली, जस्तो घर राम्रो सञ्चालन गर्नेले राज्य राम्रो सञ्चालन गर्न सक्छ, त्यो कुरा देखिन्छ। किनभने घर नै एउटा राज्यको सानो अंश पनि हो। त्यस कारण घरमा जसको महिलाको भूमिका राम्रो छ त्यो घर सहज रूपले चलेको छ, अपवाद बाहेक है। यी कुरालाई चाहिँ जस्तो हामी श्रमसँग जोडेका छौँ, हाम्रो समाजले चाहिँ श्रम र राजनीतिलाई चाहिँ जोड्न सकेको छैन। श्रम गर्नेहरू राजनीतिमा छैनन्, राजनीति गर्ने श्रम गर्दैनन्। अझ श्रमकै जगमा मत लिएर राज्य सञ्चालन गर्नेहरू त झनै गर्दैनन्। जीवनशैली पनि विलासिताको छ। यसलाई अहिले पछिल्लो समय विकल्पको रूपमा है हामीले उठायौँ नि, है हामी खालि विकल्पमा गएर पुऱ्याएर छौँ। श्रमिकहरूलाई चाहिँ राज्य सत्ता दिनुपर्छ भन्ने चाहिँ अधिकांश मुभमेन्टको चाहिँ एजेन्डा हुन्छ नि। महिला श्रमिकहरूलाई होइन, महिला अनपेड लेबरले राज्य सञ्चालन गर्न चाहिँ अब पाउनुपर्छ भनेर भोट पनि हिसाबले पनि अगाडि यो एजेन्डाहरू चाहिँ तपाईँले पार्टीमा छलफल गर्नुहुन्न, यसलाई चाहिँ कुनै एउटा क्याम्पेनको रूपमा चाहिँ अन्तर पार्टी सञ्जाल बनाएर अगाडि जान सक्नुहुन्न विकल्पको रूपमा, के छ यहाँको बुझाइ?
हजुर, डेफिनेटली ती विषयहरूमा हामीले छलफल पनि गरिराखेकै हुन्छौँ होइन। र अर्को कुरा भनेको चाहिँ हाम्रो सामाजिक चरित्र नै कसरी भइदियो भन्दाखेरि यो रिकग्नाइज नगरिदिने के। पहिला त घरेलु तथा साना उद्यमीहरूलाई रिकग्नाइजै गरेको थिएन होइन, बिस्तारै त्यो रिकग्निसनमा आउन थाल्यो। र मैले अहिले अरू श्रमिकको कुरा गरिनँ, महिला श्रमिकको जो अनपेड लेबर हुनुहुन्छ, हाउस हेल्प हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ भने सायद प्राय सबै अहिले काठमाडौँमा बसोबास गर्ने अलिकति भनौँ न अप्पर मिडल क्लास या मिडल क्लास फ्यामिलीमा चाहिँ सहयोगीको रूपमा बिहान साँझ आएर काम गरिदिने महिला दिदीबहिनीहरू नै हुनुहुन्छ के। अनि उहाँहरू कहाँनिर चाहिँ हाम्रो राज्य संयन्त्रभित्र कहाँनिर चाहिँ जोडिनु भएको छ, कहीँ पनि जोडिनु भएको छैन। त्यो हाउस हेल्पहरूलाई हामीले जोड्ने कुनै एउटा संयन्त्र पनि बनाएका छैनौँ। र अर्को भनेको चाहिँ जस्तो फ्यामिलीभित्रै पनि महिला जो अझै गाउँमै हुनुहुन्छ, कोही आफ्नो सिपमा पोख्त हुनुहुन्छ भने उहाँहरूले साना साना व्यवसायहरू पनि सञ्चालन गरेरै बस्नु भएको छ। घर व्यवहार सम्हाल्दै गर्दाखेरि साना साना व्यवसायहरू, खेती किसानीहरू गर्नुभएको छ, जसले उत्पादनमा पनि बल पुगेको छ, घरको फाइनेन्स मिलाउने हकमा पनि बल पुगेको छ। तर यी विषयमा राज्यले यसलाई एड्रेस गर्ने ठाउँमा कहीँ पनि यो विषय उठेकै छैन होइन, भर्खरै उठ्दैछ। र अर्को चाहिँ कस्तो पनि छ भन्दाखेरि महिलाले गरेको योगदान जुन छ नि, हामीले काहीँ पनि हाम्रो राज्य सञ्चालनमा, हाम्रो इकोनोमिक इन्डिकेटरहरूमा हामीले काहीँ पनि इन्क्लुड गराएको छैन। भनेपछि हामीले होल संरचनामै एकचोटि पुनर्विचार गरेर यो लिस्ट नभएका महिलाहरू जो चाहिँ अनपेड सेक्टर के अरे लिस्ट नभएका हुनुहोला, कोही श्रमिक हुनुहोला, कोही चाहिँ घरायसी कामकाजमा व्यस्त भएका महिला दिदीबहिनीहरू हुनुहोला, यी महिला दिदीबहिनीहरूको पनि राज्यको अर्थतन्त्रमा चाहिँ टेवा पुगिराखेको छ भन्ने किसिमको हाम्रो रिसर्च पनि धेरै छैन र त्यसरी डेटा कलेक्सनमा पनि हामी चुकेको छौँ। कति पर्सेन्टेज छ भन्दाखेरि काहीँ कसैलाई थाहा छैन कि त्यो श्रमिकहरू कति हुनुहुन्छ, कति पर्सेन्टेजमा हुनुहुन्छ, उहाँहरूले कति राज्यलाई सघाइरहनु भएको छ, कति चाहिँ हो भन्दा के पनि थाहा छैन। तर त्यो पर्सेन्टेज ठुलो छ भन्ने चाहिँ मेरो मान्यता हो। किनभने तपाईँले जहीँ पनि देख्नुभयो भने त्यस्ता किसिमका महिला दिदीबहिनीहरूले अगाडि सरेर कामकाज गरिरहनु भएको छ र हामी पार्टीमा पनि अन्तर्पार्टी सञ्जाल विस्तार गरेर यी मुद्दाहरूलाई चाहिँ प्रखर रूपमा उठाउने तर्खरमै छौँ। अहिले उठाइसकेको छैन, आन्तरिक छलफलमा छौँ र यस्ता मुद्दाहरूलाई उठाएर जानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
जस्तो अब अहिले हामीले हेर्नु भने जस्तो महिलाहरूको एजेन्डाहरू भनौँ, अहिले मैले भने अब महिलाहरू राज्य सञ्चालनमा नगइकन केही हुँदैन भन्ने देखियो नि त। सो सबै पार्टीभित्र महिलाहरू कार्यकर्ताको रूपमा प्रशस्त छन्, धेरैमा हामीले हेरौँ अहिलेको हेर्नुहोस् है। अब म दुई तिनवटा नामहरू लिन्छु। जस्तो नेपाली कङ्ग्रेसमा मङ्गला देवी, उहाँको योगदान, शैलजा आचार्य, अब यता साहना प्रधान हामीले हेर्नु, अब अहिले भर्खर आएको विद्यादेवी भण्डारी राजनीति, अब तपाईँहरू पछिल्लो पार्टीमा आउँदै हुनुहुन्छ होइन। जस्तो उता रासोपामा सुमनाको भूमिका पनि एकदम समाजले नोटिस गरिरहेको, यो यति भूमिका निर्वाह गर्नेहरू अब अरू पनि हुनुहुन्छ है, मैले छुट्याएको पनि हुनसक्छु। अब बेला भएन, अब आफ्नो हकभन्दा पनि हकको कुरा त दोस्रो होला, जिम्मेवारी र दायित्व भनौँ न। जस्तो पुरुषहरू अहिले भइरहेको अहिलेको नेतृत्वले प्रष्ट रूपले भ्रष्टाचारमा संलग्न भएकाहरूलाई जोगाउने, कुशासनमा चाहिँ मतियार हुने, बाह्य शक्तिहरूको स्वार्थमा काम गर्ने देखिरहेछौँ हामी सबले। यो समाज खालि ती वर्गहरूको मात्र त होइन नि, भनेको जिम्मेवारीका हिसाबले पनि महिलाहरूको अब त्यो जानको लागि बरु अरू अरू वर्गले पनि अब महिलाहरू अगाडि बढ्नलाई ढिला भएन र मलाई चाहिँ यो एउटा अन्तर पार्टी सञ्जाल यहाँले भन्नु छलफल त्यो तहलाई चाहिँ जबरजस्त रूपमा उठाउने ढिला भइसकेको विषयलाई चाहिँ यहाँले अब तत्कालै कुनै कार्य गर्नको लागि चाहिँ अगाडि बढ्नलाई केही गर्न सकिन्छ कि नभए त यो बर्बादीको ठाउँ पुगिसक्यो भन्ने आम भाष्य निर्माण भइसकेको बेलामा अब त त्यो ज्यादती कहिलेसम्म सहने भन्ने कुरा चाहिँ यहाँलाई लाग्दैन? यो छलफल त्यो तहमा भएको छ कि छैन?
यसलाई हामीले कसरी बुझ्नु पर्यो भने महिलाहरूलाई काहीँ न काहीँ के लागेको छ भन्दाखेरि नेतृत्वमा हामी किन पुग्न असफल भइरहेछौँ या किन त्यो पुग्ने वातावरण बनिराखेको छैन भन्ने महिला नेताहरूको बिचमा पक्कै पनि छलफल भइराखेकै छ। र बिचमा एउटा सानो रूपमा उठे पनि एउटा कुरा के उठेको थियो भने अब चाहिँ महिला महिला मिलेर नै छुट्टै एउटा महिलाको मात्र पार्टी पो खोल्नुपर्छ कि जसले गर्दाखेरि चाहिँ यो मुद्दालाई प्रखर रूपमा बाहिर ल्याउन सकिन्छ भन्ने पनि अलिअलि कुराकानी नचलेको होइन, होइन। तर अहिलेको आवश्यकता के हो भन्दाखेरि ल हामी महिलाको नेतृत्व गर्न तयार र विवेकशील साझा त महाधिवेशनबाट चुनिएको पहिलो महिला नेतृत्व अध्यक्ष पाउने पहिलो पार्टी पनि हो। महासचिव पनि महिलै हुनुहुन्छ, सचिव पनि महिला हुनुहुन्छ, पदाधिकारीमै हामी 4 जना महिला छौँ, जो सक्षम पनि छौँ, महिला पनि छौँ, होइन। भनिसके पछाडि अन्य दलले त्यो लेभलमा गएर महिलालाई प्रमोट किन गर्न खोजिराखेको छैन, उहाँहरूलाई अगाडि बढाउन केले रोकिराखेको छ? महिलालाई जहिले पनि 33% बहानामा त्यहाँ थन्काइएको कुरा चाहिँ यो हुँदैन भन्ने हो, होइन। यसलाई 50% बनाऊँ न, अझ सकिन्छ भने त्योभन्दा नि बढाउँ, होइन। हाम्रो जनसङ्ख्या 51
बिचमा हो ठ्याक्कै जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र हुन्छ भने जनसङ्ख्याका आधारमा प्रतिनिधित्व पनि हुनुपर्छ होला नि भने यो त एउटा म यो बिचमा अर्को यही जोडिहालेँ यसैलाई।
हो, डेफिनेटली। हजुर,
जस्तो विद्या भण्डारी पार्टीमा सक्रिय राजनीतिमा आउन खोज्दै गर्दा तथापि उहाँ पूर्व राष्ट्रपति हुनुहुन्छ, अर्को कुरा हो, आउँदा अहिले पछिल्लो समय चाहिँ एमालेको नेतृत्व केपी शर्मा अलिक झस्किनु भएको देखिन्छ होइन। र महिलाहरू यसरी आउँदा अरू बाँकी झस्किनलाई चाहिँ यो महिलालाई आउनलाई रोक्ने जुन तत्त्वहरू छन् त्यसलाई चाहिँ अरू पार्टीहरूले पनि महिलाहरूलाई अगाडि ल्याउनको लागि चाहिँ महिला मात्र भएन पुरुष पनि ले चाहिँ के भूमिका निर्वाह गर्नु, यो प्रखर रूपमा आउन नसक्न कारण चाहिँ के हो?
धेरै कारण छ। पहिला त हाम्रो सामाजिक कारणबाटै सुरु गर्नुपर्ने हुन्छ। हामीले महिला आउँछौँ, आउनुपर्छ भन्ने लाग्छ, त्यो बहुत थोरैलाई लाग्छ। र हामीलाई के लाग्छ भनेदेखि हाम्रो मैले चाहिँ यो राजनीति गर्न थालेर र महिला यसरी अगाडि बढ्नुपर्छ, म आफै महिला भएर अगाडि बढ्दै जाँदाखेरिको अनुभव अलिकति सेयर गर्छु। हामीलाई बाहिर देख्दाखेरि के लाग्छ भने पुरुषहरू सबैजनाले खुला हृदयले एक्सेप्ट गर्नुहुन्छ भन्ने लाग्छ कि, तर त्यो एक्सेप्टेन्समा कमी छ, त्यो एक्सेप्टेन्समा कमी छ। तपाईँले तपाईँको महिलालाई कसरी हेरिरहनु भएको छ, तपाईँको श्रीमती, तपाईँको आमा, तपाईँको दिदीबहिनी, तपाईँको छोराछोरी, छोरीहरू सबैजनालाई काहीँ न काहीँ तपाईँले घरमा थोरै भए पनि काम अराएर त्यो अर्को लेभलबाट हेरिन्छ क्या। अनि हाम्रो कम्पेरिजन कहाँ हुँदो रहेछ भने ए अर्को प्रखर महिला आयो भने म दबिने हो कि, म पछाडि पर्ने हो कि भन्ने माइन्डसेट छ। यो भयङ्कर ठुला ठुला नेताहरूमा पनि छ, राजनीतिकर्मीहरूमा पनि धेरै नै छ। हामी बाहिर भाषण चाहिँ महिला आउनुपर्छ भन्छौँ, तर हाम्रो सिस्टम यस्तो बनाउँछौँ कि जहाँ महिलालाई रोकिन्छ। त्यो एउटा। अर्को हाम्रो कार्यशैलीको कुरा पनि गर्नुपर्ने जरुरी हुन्छ, किनभने हाम्रो सामाजिक चरित्र कस्तो छ हैन, जहाँनिर हामीले बैठकहरू नै सञ्चालन गर्दा हामी कसरी गर्छौँ, के गर्छौँ, यी सबै कुराहरूले पनि महिलालाई पछाडि पारिराखेको छ। र महिलालाई सबैभन्दा धेरै पछाडि पार्ने तत्त्व भनेको फाइनेन्सियल इन्डिपेन्डेन्सी। म के रे वित्तीय व्यवस्थापनमा मेरो हस्तक्षेपकारी भूमिका छैन या मेरो पहुँच छैन भने, परनिर्भरता छ भने त्यसले मलाई पछाडि ढकल्छ।
परनिर्भरता छ।
किन भन्नुहुन्छ भने राजनीति गर्नको लागि दुई चारजनासित भेटघाट गर्नु पर्यो, चिया खान पर्यो, खर्च गर्न पर्यो, ट्राभल गर्न पर्यो हैन। अब मेरो आफ्नै एउटा केही इन्कमको स्रोत छैन भने, मैले सधैँभरि मेरो घर परिवारलाई माग्नु पर्ने स्थिति छ भने त्यसले एक स्टेप ब्याकवर्ड तान्छ, जुन तानिराखेको छ। महिलाहरू अगाडि आउन नसक्नुको एउटा चाहिँ जस्तो हामीले महिलाका नाममा घर जग्गा चाहिँ पास गर्छौँ छुट लिनको लागि, तर त्यो साँच्चीकै त्यो महिलाले आफ्नो नाममा भएको घर जग्गालाई उसले आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि, आफ्नो काम कारवाही अगाडि बढाउनको लागि उसले त्यसलाई कर्जामा राखेर कर्जा प्रवाह गर्न सक्छ कि सक्दैन, त्यो डिसिजन मेकिङमा उसको हस्तक्षेप छ कि छैन, त्यहाँनिर ल्याकिङ हो। त्यही भएर हामीले महिला राजनीतिमा आउनु पर्यो भन्दै गर्दा पहिला महिलालाई फाइनेन्सियल इन्डिपेन्डेन्ट कसरी बनाउने, परनिर्भरताबाट आत्मनिर्भर कसरी बनाउने भन्नेतिर ध्यान दिन जरुरी छ। र विवेकशील साझाले उद्यमशीलताको मुद्दा उठाएको यही कारणले हो, किनभने जबसम्म हामी अर्कोसित निर्भर छौँ नि, हामी आत्मनिर्भर भएर अगाडि आफ्नो स्व इच्छाले डिसिजन मेकिङ पावरमा आउन सक्दैनौँ। अर्को भनेको चाहिँ हाम्रो सोसाइटीको एक्सेप्टेन्स। जस्तो राजनीति गर्दै गर्दा राजनीतिकर्मीले अब म बाहिर जिल्ला जाँदाखेरि होइन म चाहिँ पुरुष साथीसित जान्न, मलाई महिलै साथी चाहिन्छ, मलाई यही साथी चाहिन्छ भन्न लाग्यो भने कहाँ हुन्छ होइन। अब बिहान साँझ नभनिकन तपाईँले काम गर्नुपर्ने हुन्छ। अनि तपाईँ त्यो काम गर्दै गर्दाखेरि तपाईँको परिवारले सबैभन्दा पहिला तपाईँको श्रीमानले, तपाईँको सासू ससुरा, आमा बुवाले तपाईँलाई एउटा इन्टरनल सपोर्ट कसरी गर्छ, त्यो सपोर्टमा ल्याकिङ भयो भने दुई दिन बाहिर आएर गयो भने महिलाले राजनीति छोडेर घरमा बस्नुपर्ने हुन्छ। अनि अहिले त फेरि अब एआई यो डिजिटल माध्यमको राम्रो एकातिर छ, नराम्रो अर्कोतिर पनि त छ नि हैन। कसैले कुनै फोटो राखेर डिफेम गर्नेतिर गइदियो भने त्यो परिवारले स्वीकृत कुन हिसाबले लिन्छ भनेपछि परिवारको सपोर्ट पनि स्ट्रङ हुनु पर्यो महिला अगाडि बढ्नको लागि। र अर्को चाहिँ पुरुषहरूको ओभरअल चेतनामा पनि एकदमै म्यासिभ परिवर्तन आउन जरुरी छ। त्यो परिवर्तन के हो भन्दाखेरि महिला पनि कामकाजी महिला छ, पुरुष पनि कामकाजी पुरुष छ भने दुवैजना घर पुगेपछि पुरुषको हातमा सामान्यतया पुरुषको हातमा टिभीको रिमोट अनि महिलाको हातमा डाडु पुन्यु मात्र भएर चाहिँ यो समाज परिवर्तन पनि हुँदैन, महिला नेतृत्वमा आउन पनि सक्दैन। सो हामीले महिला सशक्तिकरणका कुरा गरिरहेछौँ भने उसको फाइनेन्सियल इन्डिपेन्डेन्सीका कुरा गरिरहेछौँ भने घरमा पनि जेन्डर बेस्ड रोल भनेर हामीले खाना पकाउने जिम्मा जति महिलालाई दिने, सरसफाइको जिम्मा जति महिलालाई दिने होइन, अब रेस्पोन्सिबिलिटी सेयर गर्नु पर्यो, बच्चाको हेरचाहमा सेयर गर्नु पर्यो, फाइनेन्सियल रेस्पोन्सिबिलिटी सेयर गर्नु पर्यो, कामकाजमा सेयर गर्न पर्यो। यो माइन्डसेटबाट हामी अगाडि आयौँ भने मात्र महिलालाई हामीले अगाडि बढाउन सक्छौँ। र अर्को यसमा सबैभन्दा ठुलो समस्या अहिले कसरी आइरहेछ भन्दा हामीले महिलालाई सशक्तिकरणका मुद्दा उठायौँ, महिलालाई अलिकति सशक्त रूपमा प्रखर रूपमा बोल्न, आफ्नो भोइस रेज गर्न सिकायौँ, तर मसँगै बसेको मेरो पुरुष, मेरो श्रीमान, मेरो दाजुभाइ, मेरो बुवा, उहाँहरू चाहिँ म अगाडि बढ्दै गर्दा, म अगाडि इम्पावर हुँदै गर्दा उहाँहरूले त्यो एक्सेप्ट गर्न सक्नु भएन भने सबैभन्दा ठुलो खाडल त घरबाटै सुरु हुन्छ। त्यो भएर इक्वल्ली यो पुरुष र महिलालाई इक्वल्ली हामीले अगाडि लिएर जान सक्नुपर्छ।
म यो हाम्रो नेपाली समाजको चाहिँ यो सामाजिक संरचनामा दुईटा कुराहरू, पुरुष सत्ताले महिलामा हेर्ने, नजर भनौँ न, लेन्स होइन, यहाँले भन्नुभएको जस्तो।
हजुर,
तर महिलाबाट महिलामा हुने पनि छ नि फेरि, जस्तो सासु बुहारीको सम्बन्ध राजनीतिमा चाहिँ लाग्ने, कसैले भन्थ्यो सासु बुहारीको जे सम्बन्ध हुन्छ महिला सांसद र महिला क्राडरको उस्तै हुन्छ अरे कि, एकले अर्कालाई देखि नसक्ने भनेको है। त्यो दुईटा छ नि, यो चाहिँ हाम्रो सोसलाइजेसन घरैबाट भए देखिन्छ नि त। अब भनिन्छ पुरुष सत्ताको प्रोडक्ट हो भनेर होइन, तर महिलाको हातमा हुँदा महिलाले त महिला आफू परिवर्तन भएर महिलालाई अगाडि बढाउन त सक्छ नि त, पुरुषको त छोडौँ कुरा होइन। यसमा चाहिँ यहाँको धारणा के छ?
म त यस्तो घरमा हुर्केँ जहाँ मेरो मम्मीले सबै कुरा सम्हाल्नु भयो होइन, र म यस्तो घरमा बिहा गरेर गएँ जहाँ मेरो मुवा, मेरो सासूले सबै कुराको व्यवस्थापन गर्नुहुन्छ होइन, र उहाँ र मेरो सम्बन्ध चाहिँ आमा छोरीको जस्तो छ होइन। मैले पहिला आफ्नै घरको गरेँ, किनभने आफ्नो घरमा ठिक छैन अरू बाहिरतिर मात्र गएर बोल्ने भन्न पनि भएन नि त। सो आफ्नो घरको कुरा गर्दाखेरि भनौँ न, म पहिला विभिन्न ठाउँमा गएर मैले मेरो मुवा मुवा भनेर कुरा गर्दाखेरि सबैजनाले मेरो जन्म दिने आमाको कुरा गरिरहेको छु भनेर सोच्दो रहेछ के। सो मैले मेरो सासूको कुरा गरिरहेको हुन्थेँ र मेरो सासू पनि काहीँ न काहीँ राजनीतिक रूपले अगाडि बढ्नु भएको महिला हुनुहुन्थ्यो होइन। अहिले त राजनीतिक रूपले उहाँ निष्क्रिय हुनुहुन्छ, तर उहाँले मलाई के भन्नुहुन्छ भने त्यो बेलामा मैले जे जे गरेँ र मैले जे जे गर्न सकिनँ त्यो चाहिँ तिमीले गर भनेर त्यो लेभलको सपोर्ट सिस्टम आएको छ होइन। अब जब मेरो सासू र मेरो रिलेसन चाहिँ आमा छोरीको जस्तो छ भनिसके पछाडि मैले मेरा महिला नेताहरूलाई गर्ने व्यवहार पनि साथीको जस्तो छ, अलि सिनियर हुनुहुन्छ भने दिदीको जस्तो छ, अलि जुनियर हुनुहुन्छ भने बहिनीको जस्तो छ। सो हामी एकअर्कालाई प्रमोट गर्छौँ के। अनि कहिलेकाहीँ चाहिँ के गरिदिन्छ भन्दाखेरि हाम्रो यो चरित्र पनि हो के, यो समाजकै चरित्र भन्छु। एउटा महिलालाई हामीले काखी च्याप्दै गर्दाखेरि अर्को महिलाको बारेमा नराम्रो भनिदिएर यो दुईजनालाई हुन्छ नि, दुईजनाले इन्टरेक्सन नगर्ने वातावरण सृजना गरिदिने र ए उसले नै नराम्रो भनिरहेछ, त्यो चाहिँ होला काहीँ काहीँ, किनभने सबैतिर सासु बुहारीको सम्बन्ध मेरो घरकै जस्तो छ भनेर म दावा गर्दिनँ होइन। तर हामीले त्यो लेभलको एजुकेसनमा, हामीले त्यो लेभलको सिकाइमा र आमालाई हामीले कसरी हेर्नुपर्छ भन्ने कुरामा बुझाइराख्नु पर्यो। र सांसदको हकमा भनौँ न, हामीले महिलाको कुरा गर्ने हो भने फेलो सांसदहरूले पनि मेरो अर्को महिला सांसदलाई उहाँको समस्या बुझिदिएर उहाँलाई बरु कसरी अपलिफ्ट गर्ने, उहाँको स्ट्रेन्थलाई कसरी अपलिफ्ट गर्ने त्यतातिर ध्यान दिनु पर्यो। र म पार्टीमा भनौँ न, म आफै अध्यक्ष भएर काम गरिराखेको छु, मेरो साथीहरू हुनुहुन्छ, मेरो ध्येय कहिले पनि ओ अर्कोजना मभन्दा एक्टिभ भएर मलाई पछार्छ कि भन्ने हुँदै हुँदैन के। अहिले हामीले त्यसरी सोच्दै सोच्दैनौँ। हामी कसरी इक्वल्ली एकअर्कालाई आफ्नो स्ट्रेन्थमा काम गरेर एउटा टिम भएर अगाडि बढ्ने, एकअर्काको प्रमोट कसरी गर्ने भन्ने चाहिँ हाम्रो ध्येय छ। यो ध्येयलाई चाहिँ सबैले बुझ्देर त्यो हिसाबको सपोर्ट सिस्टम हुनु पर्यो। र डेफिनेटली काहीँ काहीँ महिलाले महिलाकै खुट्टा तानेको स्थिति पनि छ, यसलाई हामीले परिवर्तन गरेर जानुपर्छ भन्ने हो।
सो अर्को अहिले हामीले हेर्नु जस्तो भ्रष्टाचार, अब महिलाहरू धेरै जसो अपवाद बाहेक धेरै जसो महिलाहरूमा भ्रष्टाचारको आरोप छैन। हेर्नु हामीले जति पार्टी पोलिटिक्समा लागेका अब तल्लो स्थानीय तहको आइसकेका छैन, त्यहाँ पनि महिलाहरूको कमै छ। जस्तो उपमेयरहरू धेरै विवादित भएका कम छन् जति मेयरहरू छन् होइन। हेरौँ न हामीले यो भ्रष्टाचार नलागेकाहरूलाई तल्लो तब्कादेखि नै नेतृत्व दिएर एकपटक सुशासनको नयाँ यात्रा छ नि, वैकल्पिक नयाँ यात्राको बाटोमा जानलाई चाहिँ यहाँको बुझाइमा चाहिँ त्यो तयारी के के गर्नुपर्छ होला? यहाँहरूको पार्टी मात्रले गर्दा हुँदैन, सबै आम ठुला पार्टीहरू अब अहिले यहाँले भन्नुभएको कुरा चाहिँ सहर बेसमा होला, यहाँहरूको जस्तो पछिल्लो जसमा चाहिँ शिक्षित वर्गहरू छ नि, फेरि मैले अरू अशिक्षित भनेन होइन, गाउँ गाउँमा जाने जुन महिला प्रतिनिधित्वहरूको आउनुहुन्छ नि उहाँको कुरा त यहाँले भनेको धेरै मेल खान्न होइन। यो समग्र कुरालाई चाहिँ भ्रष्टाचार सुशासनसँग जोडेर यहाँको बुझाइ कस्तो छ र कस्तो कार्यक्रम सञ्चालन गर्नुपर्छ होला?
सो हामीले सुशासनसित जोडेर हेर्दाखेरि र महिला नेतृत्व आउँदाखेरि कतिको सुशासन हामीले दिन सक्छौँ विकल्पमा ओ
अब आउँदा नभनौँ कि विकल्पमा दिउँ भनौँ। अब किन आयो भनेको इफको कुरा भयो कि अब सबै भ्रष्टाचारले सबै तहहरू चाहिँ फेलियर भइसके, यो सबलाई मम भन्न छ, सबैले घोषणा मात्र गर्न मागेछ धेरै जसो तब्काहरू। अब एकपटक तल्लो वडा तहदेखि नै विकल्पको रूपमा सबै क्षेत्रमा महिलाहरूलाई एकपटक छ नि राजनीतिको पार्टी र सरकार स्थानीय तह त्यो विकल्पको रूपमा चाहिँ के के गर्न सकिन्छ भन्नेमा चाहिँ
पहिला त सबैभन्दा पहिला दल रेडी हुन जरुरी छ होइन? दल रेडी भनेको राजनैतिक दल आफैमा रेडी हुनु पर्यो नि त, किनभने त्यो वडा तहदेखि होस् माथि प्रधानमन्त्री तहसम्म पनि जहाँ जहाँ जो जो व्यक्तित्वहरू बस्नु भएको छ त्यो पावर सेन्ट्रिक ठाउँ हो, होइन? सत्ता र शक्तिको ठाउँ हो। अब सत्ता र शक्तिको ठाउँमा तपाईँ महिलालाई पुर्याउन माइन्डसेट चेन्ज गर्न रेडी हुनुहुन्छ? यदि रेडी हुनुहुन्छ भने यो साँच्चीकै एउटा विकल्पको रूपमा आउँछ, किनभने जहाँ जहाँ महिलाले नेतृत्व गरेको छ त्यहाँ भ्रष्टाचार कम भएको छ भनेर तपाईँले रिसर्चले भन्यो भन्नुभयो। महिलाहरूलाई काहीँ न काहीँ अझै पनि पाप र धर्म, डर र यो विभिन्न कुराहरूले गाइड गर्छ। र मैले अघि सुरुमै भने महिलाहरू मल्टिटास्किङ हुन्छ र उनीहरू दूरदर्शी हुन्छ, किनभने बच्चा जन्मिसकेपछि त्यो बच्चाको बिहा गर्ने बेलासम्मको पनि एउटा महिलाले सोचेको हुन्छ, मेरो घर आज म रेन्टमा बस्छु भने 10 वर्ष पछाडि म घर कसरी बनाउने भन्नेसम्मको उसले परिकल्पना गरेर फाइनेन्सियल म्यानेजमेन्ट गरेको हुन्छ, हैन? मेरो परिवारलाई बाँधेर राख्नको लागि मैले कहिलेकाहीँ के सेक्रिफाइस गर्न पर्यो, के बढी गर्न पर्यो, केमा लोभ गर्नु भएन, के चाहिँ अलि बढी उदार हुनु पर्यो, यो सबै कुराहरूको सम्मिश्रण भनेको महिला हो। र 51% नेपाली नागरिक भनेको महिला हो। भनेपछि हामीले महिलालाई नेतृत्वमा स्थापित गर्न सकियो भने आम मान्छेको बुझाइ, आम हाम्रो देशको चरित्र, सुशासनका यी सबै अयव्ययहरूमा हामी काम गर्न सक्छौँ, डेफिनेटली सक्छौँ।
तर हस्तक्षेप नगरिकन छोड्छ र पुरुषहरूले, त्यस्तो लाग्छ
तर होइन, पुरुषहरूले त्यही त भने, त्यसको लागि त तपाईँ राजनैतिक दलबाट सुरु हुनु पर्यो, किनभने हाम्रो स्वतन्त्र एक दुईजना महिला उठ्ने भन्ने एउटा कुरा होला, तर 753वटा पालिकामा हामीले महिलाको परिकल्पना गर्दाखेरि त तपाईँ त्यहाँ एउटा दलले मात्र गरेर भएन नि त, त्यहाँ त सबै दलहरूले चाहिँ ल अब यो पालि चाहिँ हामी भनौँ न त मिसन 84 मिसन 84 भनिरहेका छौँ, सबैबाट हामी वाक्क दिक्क भएको हो भने ल मिसन 84 चाहिँ महिलामय चुनाव बनाऊ, साझा सङ्कल्प गरौँ न त सबै दलहरूले। साझा सङ्कल्प के गरौँ भनेदेखि प्रधानमन्त्रीदेखि वडा अध्यक्षसम्ममा हामी महिलालाई उठाउँछौँ, हरेक दलको नेता महिलालाई गर्छौँ, टिकट दिने ठाउँमा सबै ठाउँमा महिलालाई लिएर आउँछौँ, उत्कृष्ट महिलाहरू किन हुनुहुन्न र? हुनुहुन्छ। तर त्यसको लागि पहिला तपाईँले नेतृत्व गरिराखेको, पुरुषले नेतृत्व गरिराखेको दलमा साझा सङ्कल्प पास गर्नु पर्यो। तपाईँ रेडी हुनुहुन्छ त त्यो पास गर्नलाई? अनि भोटर्स एजुकेसनमा काम गर्नुपर्छ र भोटर्स एजुकेसनमा पनि हामीले व्यापक रूपमा काम गरौँ न त, महिला सबैभन्दा पहिला भनेर काम गरौँ न। महिला सक्षम छन्, महिलाले घर चलाउन सक्छ भने समाज देश चलाउन पनि सक्छ र उनीहरू आउँदाखेरि नेतृत्वमा आउँदाखेरि चाहिँ हामीले यो परिकल्पना गरेको भनौँ सुशासन स्थापित गर्न सक्छौँ भनेर हामी जाउँ त। को को पुरुषहरू रेडी हुनुहुँदो रहेछ? हो, त्यो रेडी बनाउनलाई पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यही भएर म त चाहन्छु सबै दलले यो सङ्कल्प प्रस्तावै पारित गरोस् र आगामी मिसन 84 भनेर पुरुष मात्र हाबी हुने इलेक्सन होइन, महिला हाबी हुने इलेक्सन बनाऊ र नेतृत्वमा महिलालाई स्थापना गरेर देखाइदिउँ। त्यसपछि यही फोरममा बसेर हामी छलफल गरौँ कहाँ कहाँ परिवर्तन भयो भएन भनेर। किनभने जस्तो अहिले गठबन्धन, सबै गठबन्धन सकिएपछि काङ्ग्रेस एमाले मिल्ने गठबन्धन आउँदा पनि कोही कोही मान्छेले पोजिटिभ रूपमा हेरिरहेछ नि। अब सबै विकल्प सकियो त, नयाँ पनि झन् पुराना भन्दा भ्रष्ट भइसके, विकल्प दिन्छु भनेकोले नै दिन सकेन भने पछाडि अबको विकल्पको रूपमा महिलालाई स्थापित गर्ने राजनीति गरौँ न त। के हामी तयार छौँ त यो समाज परिवर्तनको लागि, देश रूपान्तरणको लागि? त्यो हो भने हामी खुला भएर लागौँ र यदि ठुला पार्टीले चाहने हो भने चाहिँ यो सम्भव छ, किनभने त्यहाँ धेरै महिला साथीहरू हुनुहुन्छ जो वर्षौँदेखि राजनीति गरेर पनि नेतृत्वमा आउन सक्नुभएको छैन। उहाँहरूलाई स्थापित गरेर काम गर्ने मौका दियो भने हामीले देश परिवर्तन गर्न सक्छौँ, सुशासन कायम गर्न सक्छौँ।
तपाईँलाई लाग्छ ठुला पार्टीहरूमा, ठुला दलहरूमा महिलाहरू त्यो हस्तक्षेपकारी भूमिकामा जान तयार हुनुहुन्छ?
डेफिनेटली हुनुहुन्छ। I think उहाँहरूले अवसर मात्र नपाएको हो।
एउटा चाहिँ एमालेमा विद्या भण्डारीको भूमिका चाहिँ जबरजस्त देखिन्छ होइन, जसको कारण पनि हो अहिले पछिल्लो घटनाक्रम भन्नु चाहिँ लाग्छ। म यो अर्को एउटा प्रश्नमा, सुशीला कार्कीमाथि प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँमाथि महाभियोग प्रस्ताव आयो होइन, तथापि त्यसको अरू पाटोहरू के होला, तर कुनै पनि पार्टीहरूका महिला नेतृत्वहरू, भातृ सङ्गठनहरू कसैले पनि त्यसको विरोध गरेन होइन।
हजुर, तत्कालीन अवस्थामा विवेकशील साझाले चाहिँ विरोध गरेछ।
म अलिकति यसलाई होइन, भनाइको अर्थ त्यो समस्या चाहिँ हिजो सुशीला कार्कीको मात्र भन्ने बुझ्यो एउटा ठुलो जमातले, तथापि तपाईँहरूको पार्टीले गर्यो होला होइन, तर ठुला पार्टीहरू यसमा मौन बसे।
हजुर।
अब विद्या भण्डारीले नेतृत्व गर्न आयो भने यस्तै कुनै कन्सपिरेसी भयो भने अरू बाँकी फेरि चुप लाग्छन् होइन। यहाँलाई यो घटनामा आधारित भएर यहाँले नेतृत्व गर्नुभएको छ नि, महिला आदि आकाश भन्छन्, आदि समाजै हो नि होइन। यो 51%, मैले यो प्रतिशतमै बढी जोड दिइरहेको छु, कि त दुईवटा कन्ट्राडिक्ट छ, कि त प्रतिशतका आधारमा निर्वाचन क्षेत्र माग्नुहुन्न, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र माग्नुहुन्न। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र हुन्छ भने जनसङ्ख्याका आधारमा प्रतिनिधित्व पनि हुनुपर्छ नि, त्यो त कमन सेन्स साइन्स हो नि होइन। यो कुरालाई लिएर यहाँले अबको 84 मिसन भन्नुभयो, 84 मिसनका लागि अब यहाँले यो नयाँ खालको होमवर्क छ नि, वैकल्पिक पनि, त्योभन्दा विकल्प पनि देखिन्न, कम्तीमा सुशासनलाई केन्द्रमा राखेर महिला नेतृत्वलाई चाहिँ स्थापित गरौँ भन्ने यो अभियानको सुरुवात गर्नमा यहाँको पार्टी तयार छ र अरूलाई के के गर्न तयार हुन्छ, यो माहौल बन्छ भन्ने लाग्छ?
निकै राम्रो प्रश्न उठाइदिनु भयो। गएको माघ 2069 27 र 28 गते हामीले महाधिवेशन गरेर म महिला नेतृत्वमा आएँ होइन, अध्यक्ष पदमा नेतृत्व सम्हालेँ। हाम्रो दस्तावेजमा के लेखेको छ भने महिलालाई राजनीतिमा प्रोत्साहन गर्न 33% होइन, कम्तीमा पनि 50% चाहिँ हामीले पुर्याउँ र त्यसको लागि सबैले काम गरौँ भनेर हामीले त्यो दस्तावेजमै लेखेका छौँ। भनेपछि हामी त गएको केही वर्षदेखि नै विवेकशील साझा क्लियर छ, फिमेल लिडरसिपलाई स्थापित गरेर जानुपर्छ। यदि 51% नागरिक चाहिँ महिला हो भने महिलाको नेतृत्व प्रतिशतकै आधारमा हुनुपर्छ, कम्तीमा पनि 50% हुनुपर्छ। र त्यो 50% महिला नेतृत्व हामीले स्थापित गर्नलाई हामीले काम गर्नुपर्ने ठाउँ भनेको चाहिँ शिक्षामा काम गर्नु पर्यो। अझै पनि शिक्षाको डेटा हेर्ने हो भने फिमेलहरूले नै पढाइ बिचमा छोड्नुपर्ने स्थिति छ होइन, ड्रप आउट सङ्ख्या फिमेलहरूकै धेरै छ होइन।
ड्रप आउट धेरै छ,
त्यस पछाडि गएर काममा हेऱ्यो भने पनि बच्चा भइसके पछाडि या विभिन्न बहानामा फिमेलहरू नै त्यो कामबाट बिदा लिनु राख्नुपर्ने स्थिति छ होइन। यो ओभरअल स्थितिलाई हामीले सुधारेर र राजनैतिक दलमा त कस्तो भइदियो भनेदेखि गठबन्धनको नाममा संविधानले दिएको अधिकार पनि प्रयोग गर्न दिएन। जस्तो मेल पुरुष छ भनेदेखि, प्रमुख छ भनेदेखि उपप्रमुख चाहिँ महिला हुनु पर्यो, महिला प्रमुख छ भने उपप्रमुख मेल हुनु पर्यो भन्ने सिद्धान्त स्थापित गरिदियो। तर अब यसरी लिगल पाटोलाई घुमाइदिए कि गठबन्धनको अब त्यो लेखिएको रहेन रहेछ, गठबन्धनको हकमा यो लागू हुने छैन भनेर त महिलाले खाइपाई आएको त्यो संवैधानिक व्यवस्थालाई शुद्ध पनि पुरुषहरूको एकदमै घुमेको गिद्धे नजर घुमेको दिमागले खाइदिनु भयो।
गिद्धे नजर।
अनि त्यस पछाडि दुइटै पुरुष पुरुष आउनुभयो भनेको हामी ओभरअल यो सबै सिद्धान्तका कुरा गर्छौँ होइन, इम्प्लिमेन्टेसनमा तपाईँ र म कतिको इमान्दार भएर लाग्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि। मलाई के लाग्नु भएन भन्दाखेरि होइन म एउटा पोस्टमा छु भनेपछि बाँकी महिला किन चाहियो र म नै छँदैछु नि भनेर भएन के। म महिला छु भने मैले अरू 10 जना महिलालाई इम्पावर गरेर ल्याउन सक्नु पर्यो नि त। त्यो वातावरण सृजना चाहिँ समाजले पनि गरिदिनु पर्यो, राजनैतिक दलले पनि गरिदिनु पर्यो, विभिन्न तबकामा बसेका व्यक्तिहरूले पनि गरिदिनु पर्यो, सिभिल सोसाइटीले पनि गरिदिनु पर्यो, परिवारले पनि गरिदिनु पर्यो, अनि मात्र परिवर्तन हुन्छ। नत्र भने चाहिँ हामीले यो बहसका लागि बहस मात्र हुन्छ। र विवेकशील साझाले चाहिँ प्रखर रूपमा यो मुद्दा उठाउँछ। र एउटा उठाउँदै गर्दा मलाई धेरै आउने भनौँ न आरोप चाहिँ के हो भने तपाईँ खालि महिलाको मात्र कुरा गर्नुहुन्छ। मैले महिलाको कुरा गरेको होइन, यो देशको 51% नागरिकको कुरा गरे हो। तपाईँ महिलालाई पहिला महिलाभन्दा पनि नागरिकको तहबाट हेर्नुहोस् न। नागरिकको तहबाट हेर्दाखेरि त 51% आधा आकाश चाहिँ महिलाले ढाक्ने, अनि उहाँहरूको रिप्रेजेन्टेसनको कुरा गर्दा म महिलावादी हुने, अनि पुरुषको कुरा गर्दा चाहिँ म पुरुषवादी नहुने, म ह्युमनिस्ट हुने, मानवतावादी हुने, तर महिलाको कुरा गर्दा महिलावादी हुने। यो चेतनामा पनि त अब परिष्कृत हुन जरुरी छ नि।
म अब अलिकति यो जस्तो पछिल्लो समय विद्यादेवी भण्डारीको भूमिकालाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ? तथापि उहाँ पूर्व राष्ट्रपति छोडौँ, एउटा महिला नेतृत्वको रूपमा स्थापित हुन जसरी सङ्घर्ष कोसिस गरिरहनु भएको छ नि, त्यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
अब यसलाई हामीले दुईटा कुराबाट बुझौँ होइन। अब एउटा व्याख्या चाहिँ कस्तो आउन सक्छ भन्दाखेरि भनौँ न जो राष्ट्रको भइसक्यो, राष्ट्रपति भने त अब यो दलभन्दा माथि उठेको हो नि त, कङ्ग्रेस कम्युनिस्ट भन्दा पनि माथि उठेर एउटा राष्ट्रको प्रतिनिधित्व गरेको भन्ने बुझाइ हो, आम बुझाइ हो होइन। एउटा राष्ट्रको भनेको व्यक्ति फेरि अब त्यहाँबाट एक स्टेप तल आएर दलमा आउनुहुन्छ कि हुँदैन भन्ने बहसको विषय होला। यदि आउनुभयो र उहाँले खतरा लिडरसिप गर्नुभयो भने त ठिकै छ त, किनभने अमेरिकाको राष्ट्रपति चाहिँ राष्ट्रपति पद सकिए पछाडि उहाँ फेरि युनिभर्सिटीको प्रोफेसर हुन मिल्छ भने होइन।
भ्लादिमिर पुटिनै हुनुहुन्छ प्रधानमन्त्री राष्ट्रपति गइरहनु भएको छ। अर्को म यो विषयमा
अनि यसमा मैले अर्को जोड्नै पर्छ, तर उहाँले पार्टीगत राजनीतिलाई अगाडि बढाउनु भयो भने राष्ट्रपतिले खाइपाई आएको सुविधा पनि लिनुभयो भने त्यहाँनिर चाहिँ गलत हो फेरि।
अब म ठ्याक्कै यो विषयमा जोडेँ। मानौ उहाँ राष्ट्रपति हुनुभयो, त्यो सम्मानित पद, तर उहाँले त्यो पदबाट हेर्दा महिलाको अवस्था त दयनीय नै छ, यसमा त मै गएर हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्छु भने अहिलेको इन्भाइरोमेन्ट एसेसमेन्टले चाहिँ उहाँलाई इन्सपायर गर्यो भने चाहिँ त्यसलाई के भन्नुहुन्छ?
अनि मैले भने त उहाँले यदि त्यो निर्णय गर्नुभयो भने महिला राजनीतिमा आउनुपर्छ भने राष्ट्रपति भइसकेको व्यक्ति पनि फेरि राजनीतिमा आउनुभयो भनेर यसका दुईटै पक्ष हुन्छन् कि पक्ष र विपक्षमा फैसला डिबेट भइरहेको छ समाजमा होइन, तर त्यसलाई एउटा पोजिटिभ आस्पेक्टबाट हेर्न पर्यो। तर उहाँ आउँदै गर्दा उहाँले एउटा के नैतिकता चाहिँ देखाउन सक्नु पर्यो भनेपछि म राष्ट्रपतिको हकमा मैले पाएको, राष्ट्रले दिएको त उहाँको राष्ट्रपतिको सम्मानमा दिएको हो नि त, राष्ट्रपतिको सम्मानमा दिएको सुविधा चाहिँ त्याग गर्न सक्नु पर्यो।
त्यो सुविधा छोडेर आउनु पर्यो,
मलाई राष्ट्रपतिको सुविधा पनि चाहिन्छ, तर म फलानु पार्टीको अध्यक्ष भएर पनि काम गर्छु भन्यो भने चाहिँ त्यहाँनिर फेरि नैतिकता त्यो कन्ट्राडिक्ट कुरा भयो।
त्यो कन्ट्राडिक्ट भयो। अब म ठ्याक्कै अब यही विषयमा जोडेँ। अब उहाँ र तपाईँ बाहेकको अरू पार्टीमा महिला नेतृत्वहरूको भूमिका चाहिँ कस्तो बुझ्नु भएको छ?
महिला नेतृत्वको भूमिका सशक्त छ होइन, तर उहाँहरूले जुन त्यो लिडरसिपमै च्यालेन्ज गरेर आउने चाहिँ या त आँट गर्नु भएको छैन या त त्यो स्पेस देखिरहनु भएको छैन होइन। किनभने अब हरेक दलमा हामीले देखेको छौँ नि त गुटको राजनीति, यताको राजनीति, उताको राजनीति, अनि त्यो भइसकेपछि मेबी उहाँहरूले त्यो आँट चाहिँ गर्न बाँकी छ होला। यदि आँट गरेर एउटा भनौँ न एउटा माइल स्टोन क्रिएट गरिदिनु भयो भने सबैजना महिलाहरूले त्यो लेभलको विद्रोह गर्न थाल्नुहुन्छ क्या आफ्नो पार्टीमा। म त चाहन्छु अब जो जसकोमा महाधिवेशन भइरहेछ त्यो महाधिवेशनमै विद्रोह गरेर महासचिव भनौँ, यी ठुल्ठुला पदहरूमा अध्यक्षमा सकिन्छ भने अध्यक्ष पदमै महिला आउनु पर्यो भन्ने मेरो त भित्री चाहना त्यो छ। त्यो भयो भने हेर्दाखेरि पनि कुनै फोरममा गएर डिबेट गर्दा पनि पुरुष होइन महिला महिला अध्यक्षहरूसित डिबेट हुन पायो भने पो एउटा राम्रो अनुभव पनि सेयर होला होइन, धेरै कामहरू गर्न सकिएला। र एउटा चाहिँ आँटको जरुरत छ। अर्को चाहिँ उहाँहरूलाई यो स्टेरियोटाइप जे भइरहेछ त्यसमै खुसी हुनुहुन्छ भने फेरि त्यसले राम्रो रिजल्ट दिँदैन के। त्यो स्टेरियोटाइप तोड्नको लागि, त्यो घेरा तोड्नको लागि उहाँहरूलाई काहीँ न काहीँ यो फाइनेन्सियल इन्डिपेन्डेन्सी, घरायसी, सामाजिक यो दायित्व र जिम्मेवारी अलिक बढी छ नि त महिलालाई, त्योबाट पनि हामीले फुकुवा गर्न सक्यो भने चाहिँ डेफिनेटली उहाँहरू अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ।
सो अब पछिल्लो समय चाहिँ हाम्रो राजसभाबाट मन्त्री हुनुभएको सुमना श्रेष्ठ, उहाँले जुन शिक्षामा एउटा तहको काम गर्दै हुनुहुन्छ नि, परिणाम त आउला पछि होइन, यहाँलाई चाहिँ त्यसलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
होइन, उहाँले जुन हिसाबले अब दलको हिसाबले मैले भनिनँ, एउटा व्यक्तिको हिसाबले मात्र भन्दैछु होइन।
उहाँको व्यक्तिको हिसाबले, मैले सोधेको पनि व्यक्तिको हिसाबले,
व्यक्तिको हिसाबले चाहिँ मलाई राम्रो लागिराखेको छ। अब जस्तो कैयौँ कुराहरू के, यदि त्यो मन्त्रालय सम्हाल्ने व्यक्ति या त्यो मन्त्रालयमा काम गरिरहनु भएको ब्युरोक्राट्सहरूले पनि पहिल्यै त्यो कुरा जुन सानो कुरा हो, मन्त्रीले खास त्यसमा ध्यानै दिनु पर्दैन थियो कि केही कुराहरूलाई डिजिटल गर्न, केही कुराहरूलाई इम्प्लिमेन्ट गर्न मन्त्रीले त अझ नीतिगत रूपमा बृहत्तर रूपमा सोच्न सक्नुहुन्थ्यो नि होइन, पोलिसी लेभलमा सोच्न सक्नुहुन्थ्यो नि।
पोलिसी लेभलमा
तर सानो सानो कुरा गर्दाखेरि पनि यति धेरै हामीले राम्रो मान्नुपर्ने स्थिति छ भनेपछि भनौँ न हामीले गर्न सक्ने कामहरू पनि नगरेको रहेछौँ नि त। र उहाँले साना साना कामहरू गरेर के देखाइदिनु भयो भने अहिले हामीलाई धेरै ठुलो केही चाहिएको छैन, कसैको हाई हाई र वाहवाही पाउनको लागि हामीले नीतिगत सुधार त केही गर्नुपर्ने छैन, भएका कुरालाई इम्प्लिमेन्ट मात्र गर्दै पुग्छ भन्ने चाहिँ राम्रो इक्जाम्पल सेट गरिदिनु भएको छ।
जस्तो भयो, जस्तो अहिले हामीले हेरौँ न, विकल्प र वैकल्पिक राजनीति चाहिँ छ नि, यो शक्ति, कुनै शक्ति भनौँ न, पार्टीका रूपमा हो कि या अहिले हामीले भने जस्तो नागरिकको रूपमा, महिला नागरिक भनौँ, महिलाको रूपमा हो यहाँ एउटा यो होइन, र अर्थनीतिमा हो कि व्यवस्थामा हो होइन, र समग्र नीतिमा हो। जस्तो समग्र नीतिले महिलालाई छ नि अहिले आर्थिक इन्डिपेन्डेन्सीको सबै कुराहरूसँग जोडिन्छ भनेको हामी समग्र रूपमा व्यवस्थाका कारणले चाहिँ यो रसातलमा छौँ कि अथवा विकल्पको रूपमा चाहिँ अब हाम्रो भइरहेका हामीले प्रयोग गरेका विकल्पहरूलाई छोडेर एउटा नयाँ ट्रायल छ नि है हामी भनौँ, यसमा जानलाई यहाँको बुझाइ चाहिँ के लाग्छ?
सबलीकरण। यसो समाज परिवर्तनशील छ र समाज फ्लेक्सिबल पनि छ हैन। समाज यसरी नै गतिशील हुँदै जाने हो नि त। यो गतिशीलतामा हामीले पनि आफ्नो गति पक्रिनु पर्ने हो हैन। अहिले संसारभरि नै अलिकति फिमेल लिडरसिप प्रखर भएर आइरहेको अवस्थामा हामीले एउटा विकल्पको रूपमा महिला नेतृत्वलाई स्थापित गरेर जाउँ भन्ने साझा सङ्कल्प लिएर गयो भने पक्कै पनि 84को इलेक्सन चाहिँ, 84को निर्वाचन चाहिँ एउटा फरक हाम्रो ट्रायल पनि हुन सक्छ हैन। त्यसले रिजल्ट कति दिन्छ के दिन्छ त हामीले रिसर्च गर्न सक्छौँ नि त। अहिलेसम्म महिला नेतृत्व भएको ठाउँमा के कस्ता कामहरू भइराखेका छन्, साँच्ची के हुन्छ हुँदैन भन्ने एउटा त्यो गर्न सकिन्छ एउटा हैन। र अर्को चाहिँ विकल्प व्यक्ति हो कि विकल्प दल हो भन्दाखेरि विकल्प जहिले पनि दल हो। हामी जुन एउटा पोलिटिकल सिस्टममा छौँ हैन, अब अझ व्यवस्थामा छौँ, यो व्यवस्थामा राजनैतिक दलको एउटा व्यक्तिको भन्दा राजनैतिक दलको भूमिका महत्त्वपूर्ण हुन्छ।
अझ व्यवस्था भनौँ
त्यो भएको भएर विकल्प भनेको दलै हो। एउटा स्वतन्त्र व्यक्ति र राजनैतिक दल भन्दा म राजनैतिक दलै हो विकल्पको रूपमा भनेर भन्छु। तर त्यो
तर त्यो राजनीतिक दलले महिलाहरूलाई त अगाडि जानु त नदिने देखियो होइन,
हैन, त्यही त भने, त्यही भएर हाम्रो माइन्डसेट ओभरअल, किनभने तपाईँले स्वतन्त्र रूपमा महिला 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 स्वतन्त्र उम्मेदवारहरू मात्र उठाएर त्यसले निष्कर्षमा पुर्याउँदैन कि। तपाईँलाई राजनीतिक दलको विकल्प स्वतन्त्र व्यक्ति होइन, राजनैतिक दलै हो।
होइन
त्यही भएर हामीले राजनैतिक दलमा एउटा सिस्टम यस्तो बनाउनु पर्यो जहाँ महिलाहरू अगाडि बढ्न सकुन् 50% सम्म। ल हामी पास गरौँ न, सबैजनाले के पास गरौँ भन्दाखेरि विवेकशील साझाले त अलरेडी गरिसकेको छ, 50% चाहिँ महिलालाई हामी अगाडि बढाउँछौँ भनेर त्यो लेभलको एक्सर्साइज गरौँ न, it's doable यदि हाम्रो माइन्डसेट छ भने होइन, हामी गर्न सक्छौँ, त्यो काममा काम गर्न सकिन्छ। र अर्को भनेको चाहिँ हाम्रो व्यवस्था खराब होइन कि, काहीँ कुन व्यवस्था होला काहीँ कुन व्यवस्था होला, सबै व्यवस्थाले काम गरेको छ नि।
व्यक्ति।
सही नियत भएको व्यक्ति चाहिँ त्यो व्यवस्थामा पुग्न पर्यो। अब गलत नियत भएको व्यक्ति चाहे नयाँ पुगोस्, चाहे 80 वर्षको बुढा ज्येष्ठ नागरिक पुग्नुहोस्, चाहे जो नै पुग्नुहोस्, गलत नियत छ भने महिला नै पुगे पनि राम्रो हुँदैन। नियत चाहिँ ठिक हुनु पर्यो। नियत ठिक भयो भने मात्र नेतृत्व पनि ठिक हुन्छ, नियत गलत भयो भने नेतृत्व पनि गलत हुन्छ। र अर्को सामाजिक रूपान्तरण या त आर्थिक रूपान्तरणको लागि के भन्नुहुन्छ भनेदेखि विवेकशील साझाले एउटा मुद्दा उठाउँदै आएको छ, त्यो भनेको दिगो र आत्मनिर्भर अर्थतन्त्रको लागि चारवटा खम्बा भनेर हामीले द्याट भनेका छौँ। द्याटमा हामीले के के इन्क्लुड गर्यौँ त भन्दाखेरि टुरिज्म, हाइड्रो, एग्रिकल्चर र टेक्नोलोजी। अहिलेको हामीलाई चाहिएको के हो त? पर्यटन चाहिएको छ, जलविद्युत चाहिएको छ, कृषि चाहिएको छ र टेक्नोलोजी चाहिएको छ। यो चार खम्बामा हामीले काम गर्ने हो भने यसले उत्पादन पनि बढाउँछ, यसले रोजगारी पनि सृजना गर्छ, टेक्नोलोजीमा त झन् धेरै सम्भावना छ, टुरिज्ममा त झन् यति धेरै सम्भावना छ, कृषिमा अझ हामीले फुड सेक्युरिटीका कुरा के पनि गरेका छैनौँ। अहिलेको डेटाले झन्डै 70 भन्दा कम प्रतिशत मात्र कृषिमा आबद्ध हुनुहुन्छ भनेर देखाइराखेको छ। यदि 5% कृषिमा आबद्ध भएको देशले चाहिँ संसारभरि खुवाउन सक्ने, हामी 70% कृषिमा भएको देशले चाहिँ आयातै मात्र गर्नुपर्ने हो त? यदि त्यो हामी आयातै गर्ने हो भने हामीले निर्यात गर्ने या बेच्ने चाहिँ के हो त? हाम्रो टेक्नोलोजी हो कि हाम्रो के भन्छ अरे हाम्रो टुरिज्म हो कि के हो? यो कुरामा हामी क्लियर हुनु पर्यो।
अहिले त हामी र मेटेरियलको रूपमा युवा बेचिरहेको छौँ होइन। अब म करिब करिब अन्तिममा आइपुगेँ है। नेपालको जियो पोलिटिकल रिलेसन आफैमा पनि कमजोर छ भनौँ न, हामी त्यो बलियो राज्यको रूपमा चाहिँ जियो पोलिटिकल्ली उपस्थित हुन सकेका छैनौँ एउटा, त्यो हामी कमजोर छौँ।
कमजोर भएको छ।
यसमा पनि जियो पोलिटिकली चाहिँ अझ हाम्रो जुन बाह्य पार्टीकै पनि र राज्य संयन्त्रमा पनि महिलाहरूको उपस्थिति त झनै कम छ। अब जियो पोलिटिकल गेमले चाहिँ हाम्रो सरकार लगायतका व्यवस्था बदलिन्छ, त्यसको असर त यहाँ पनि पर्छ नि होइन।
हजुर,
यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
होइन, हामीले भू राजनीतिमा कस्तो बनाइदियौँ भन्दाखेरि हामी यो कहिलेकाहीँ चाहिँ हामीले के पढेर आयौँ र के गऱ्यौँ भन्ने कुरा पनि हो जस्तो लाग्छ कि। मैले स्कुलमा अझै त्यो चेन्ज भयो भने थाहा छैन होइन, मैले स्कुलमा पढेको चाहिँ के हो भनेदेखि कि नेपाल भनेको दुई ढुङ्गा बिचको तरुल भनेर पढियो होइन त। अब त्यसले के देखायो भने मलाई दुईटा ठुल्ठुला ढुङ्गाले थिचेको छ भन्यौँ के। तर यदि एउटा क्रिटिकल माइन्डसेट अलिकति भनौँ न दिगो रूपमा र अलि लामो सोच्ने थियो भने नेपाल एउटा यस्तो फोरम हुन सक्थ्यो जसले दुई साइडका ठुल्ठुला ढुङ्गाहरूलाई पनि ब्यालेन्स गरेर ब्रिजिङ गर्ने काम नेपालले गर्न सक्थ्यो। त्यहाँनिर हामी चुक्यौँ होइन। र हामी कमजोर राष्ट्र, हामीले प्रस्तुत, नागरिकले प्रस्तुत गरेको हो कमजोर राष्ट्र, हाम्रा नेताहरूले प्रस्तुत गर्नुभएको हो। किनभने प्रधानमन्त्री बन्नु पर्यो भने पनि उहाँहरूलाई दिल्ली कि चाइना फर्किनु पर्ने, उहाँहरूलाई सत्ता फेरबदल गर्नु पर्यो भने पनि दिल्ली कि चाइना फर्किनु पर्ने, उहाँहरूलाई राज्य सञ्चालनमा किन एक्सेस दिनुभयो, यति धेरै एक्सेस किन दिनुभयो जुन चाहिँ आफू झुक्नु पर्यो। र कहिले पनि नेपालका विज्ञहरूले प्रधानमन्त्री लेभलमा हामीले जुन हाम्रो विषयहरू राख्छौँ नि, विषय प्रस्तुत गर्दा डेटाको आधारमा, फ्याक्ट्सको आधारमा, हाम्रो पुरानो के थियो इतिहासको आधारमा टेबलमा कहिले ठाडो रूपले शिर ठाडो गरेर टक गर्नुभयो कि जहिले पनि झुकेर निहुरेर गर्नुभयो, त्यसले देश निहुरायो नि त। भनेको हामीले कहिले पनि प्रेजेन्टेसनमै गलत प्रेजेन्टेसन गऱ्यौँ कि हामी एउटा सार्वभौम देश हो, उहाँहरूलाई लाग्नु पर्यो नि त पहिला सार्वभौम देश हो भन्नको लागि हाम्रा नेताहरूलाई यो सार्वभौम देश हो, म त्यसको प्रधानमन्त्री हो, मसित बल छ भन्ने त लाग्नु पर्यो नि त। पहिले म झुकेर जान्छु भने त मैले झुक्ने बाहेक अरू केही गरिनँ नि त। त्यसले गर्दा सारा नेपालीको शिर झुकाएका छौँ हामीले भूराजनीतिको स्थितिमा। र यसलाई चाहिँ हामीले ठिक गर्नको लागि पहिला आफ्नो स्ट्यान्डमा क्लियर हुनु पर्यो। हाम्रो स्ट्यान्डहरू के हो, हाम्रा ट्रिटीहरू पहिला पहिला भएका ट्रिटीहरूका गल्ती कमी कमजोरी के हो, अझै पनि हामी केलाउने बेला भएन त। ती इतिहासका पानाहरू कसले आएर पल्टाइदिन्छ? हाम्रा इतिहासका पानाहरू कहाँ छन्? हामी खोज्छौँ, हामी रिसर्चमा छौँ, हामी काहीँ केही छौँ, हाम्रा डेटाहरू किन बाहिर आउँदैनन्? यो बारेमा हामी बोल्दै बोल्दैनौँ के। किनभने मलाई के छ भन्दाखेरि म दिल्लीतिर फर्क्यो भने मेरो सत्ता बच्छ, या त म यता चाइनातिर फर्क्यो भने मेरो सत्ता बच्छ भने मैले किन यी धेरै कुराहरूमा छलफल गर्नु पर्यो र अहिले म मेरो सत्ता बचाउँछु, बाँकी कुरा देखा जाएगा भन्ने किसिमका लम्पसार नेताहरू चाहिँ प्रधानमन्त्री भएपछि देश कहिले पनि यो सार्वभौम देश भनेर जुन हामीले सोभरेन कन्ट्री भनेर जुन हामीले एउटा भनौँ न निर्धक्क साथ यो हो नेपाल भन्ने परिचय स्थापित गर्नु पर्थ्यो राज्य लेभलमा, राष्ट्रिय लेभलमा, त्यो परिचय स्थापित गर्न चुकेकै छौँ।
धन्यवाद समय र संवादका लागि। दर्शकवृन्द, आजलाई हाम्रो कुराकानी यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तुका साथ नयाँ अतिथिसँग आउने नै छौँ। स्पेस 4K television हेर्दै गर्नुहोला। धन्यवाद।